आउनुहोस्, अब हामी चर्चाको आनन्द लिनेछौँ र सद्गुरु महाराज कच्छ देशको यात्रा गर्ने क्रममा उहाँले परमात्मालाई आह्वान गर्नुभयो, पुकार गर्नुभयो, अर्जी गर्नुभयो र त्यतिकै क्रममा उहाँले जब 16 वर्ष 8 महिनाको दिनमा उहाँले यस नश्वर लीला गर्ने क्रममा कच्छ देशको यात्रा गर्नुभयो। यात्रा गर्ने क्रममा उहाँले परमात्मालाई पुकार्नुभयो, यह भेष सिपाहीका कम्मर कटारी तरवार, मुखदारी हात बर्छी, ऐसा भेष ल्याउन हार। परमात्माले उहाँलाई सिपाहीको भेषमा दर्शन दिनुभयो। त्यसैले यसबाट हामीले के बुझ्नुपर्छ भने परमात्माले हामीलाई एकैचोटि दर्शन दिनु हुन्न रहेछ, किनकि वेदा ब्रह्मात्मा विषया त्रिकाण्ड विषया इमे परोक्षवादे ऋषय परोक्षे च मम च प्रियम। किनकि ब्रजमण्डलमा श्रीकृष्ण परमात्माले गोपिनी ब्रह्म आत्मालाई तुरन्तै दर्शन दिएको भएर महत्त्व नबुझेको भएर कालमायामे खेले मिले निज जन। जुन चिज पनि सजिलै पायो भने त्यसको महत्त्व हुँदैन। त्यसैले जीवन एउटा यस्तो यात्रा र सङ्घर्ष हो कि जीवनमा कुनै कहानी नबनेको जीवन बन्नु हुँदैन रे के। त्यसैले चाहतों से चखा दो रवानी उससे कहते हैं, जो दिल पर नक्सा है कहानी उससे कहते हैं। जीवनमा सङ्घर्ष छैन भने त्यो जिन्दगी नै होइन रे। किनकि यहाँ संसारमा पनि कसैलाई आफ्नो जीवनी कथा सुनाउँदा रोचक ढङ्ग हुनु पर्यो, या त परमात्माको धाममा जाँदा पनि आफ्नो जीवन व्यतीत गरेर आएको कर्मको लीला व्याख्या गर्नुपर्दा अलिकति रोचकीय त हुनै पर्यो नि। हजुरले कहिलेकाहीँ टेलिसिरियल फिल्महरू हेर्नुभयो भने एकदम सजिलै बुझ्ने फिल्मको कुनै अस्तित्वै हुँदैन। जब लास्ट इन्डमासम्म त्यो फिल्म हेर्दाखेरि लास्टमा इन्डमा चाहिँ सबै कुरा बुझ्यो, बुझ्ने गरी अन्तमा भयो भने चाहिँ त फिल्मको अवधिभरि सबै सस्पेन्स के अब के होला, अब के होला, अब के होला भन्ने भयो भने चाहिँ त्यो इन्डसम्म हेरिन्छ, नभए अलिकति हेरिन्छ त्यसलाई आउट गरिदिन्छ। किनकि ए बुझेकै त हो नि, यो अब हुनेवाला यही त होला नि, के हेर्नु, बुझिहाल्यो नि। कहिलेकाहीँ खेलाडीहरूले खेल हेर्दै गर्दा कोही मान्छे हार्दैछन् भने अब यिनीहरू गयो सकियो अब के होला, आफ्नो टिम हुन्छ नि एकदम निराश भइरहेको हुन्छ, तर पनि आशा चाहिँ जगाइरहेको हुन्छ, अन्तिममा त 4-5 गोल हान्छ कि क्या हो, पक्कै पनि हान्छन् कि लास्टमा कि अब चाहिँ हान्छ कि भनेर आफ्नो प्यानल भन्छ, आफ्नो टिमलाई चाहिँ आशा जागिरहेको हुन्छ। त हार्यो भने त निराश भइहाल्छन्। त्यसैले खेलको दुनियाँमा पनि महाप्रभुले श्री राज्य महाराजले सतगुरुलाई तुरन्तै श्री राज्यको रूपको दर्शन नदिनुको कारण यहाँ थाहा हुन्छ कि हामीले पनि ब्रजमा सजिलै दर्शन पाएको, रासमा सजिलै दर्शन पाएको महत्त्व नबुझेको, परमधाममा पनि सजिलै पाएको महत्त्व नबुझेको, ब्रजमा पनि सजिलै पाएको महत्त्व नबुझेको, रासमा पनि सजिलै पाएको महत्त्व नबुझेको। त्यसैले जागनीमा चाहिँ सजिलो छैन। तीन लीला चौथी घर चारौँको यामे भोग भनेको के हो भन्दा ब्रज रास परमधाम तीन लीला चाहिँ यहीँ अनुभव गर्नुपर्ने भएर यहाँ चाहिँ अलिक सङ्घर्ष भएको के। हजुरले धान रोप्नु पर्यो भने चाहिँ त्यो माटो धेरै गहिरोमा चाहिँ धान रोप्नु पर्दैन, किनकि धानको बाला नै छोटो छोटो छ नि त। तर हजुरले रुख सानो छोटो भए पनि रुखको भविष्य धेरै ठुलो हुने भएको भएर रुखलाई चाहिँ अझै धेरै गहिरो खाडल खन्नुपर्छ, किनकि उसको जरा यदि गाडेन भने त रुख थाम्नै सक्दैन, रुख आउनै सक्दैन। त्यसैले रुख रोप्दा चाहिँ अलि धेरै खाल्डो खन्नुपर्छ, तर धानको बाला रोप्दाखेरि चाहिँ धेरै खाल्डो खन्नु पर्दैन, सजिलै टक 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 रोपिन्छ नि। किनकि धानको आयु मात्रै 4 महिना हो, तर रुखको आयु त कति जुनी पनि हुनसक्छ नि त, हैन, कति पुस्ता हुनसक्छ नि त रुखको आयु। त्यसैले रुख रोप्दा गहिरो हुनुपर्ने, धान रोप्दा चाहिँ गहिरो हुनु नपर्ने। कारण यहाँबाट बुझिन्छ परमात्मालाई प्राप्ति गर्ने मनुष्यलाई चाहिँ गहिरो दुःख आउनुपर्ने।
गहिरो दुःख क्या, परमात्मालाई प्राप्ति गर्ने जीवन चाहिँ गहिरो दुःख आउनुपर्ने। अनि 84 लाख जुनी गुमाएर तुरन्तै फेरि मानव चोला हुने चाहिँ जन्म मृत्यु लिने चाहिँ केही पनि दुःख भोगे पनि भयो नभोगे पनि भयो, जिन्दगी त्यतिकै बित्छ। त्यसैले संसारमा सबैभन्दा ठुलो धन भनेकै अनुभवको धन हो। सबैभन्दा ठुलो धन भनेको प्रेमको धन हो। सबैभन्दा ठुलो धन भनेको आत्मविश्वासको धन हो। त्यसैले आज सद्गुरु महाराजलाई मनमा जाग्यो, मलाई दर्शन दिने कोही होला, मलाई दर्शन दिनुहोस्। आज मैले घर त्यागेँ, परिवार त्यागेँ, इष्टमित्र त्यागेँ, नातेदार त्यागेँ, सबै त्यागेँ र म प्रभु खोज्न हिँडेको, मलाई दर्शन चाहिएको छ। सिपाहीको भेषले दर्शन दिनुभयो। लाग्यो ये चोर मोको मारेगा बच्ने का नहीं ठौर। उहाँलाई चोर जस्तो लाग्यो, किनकि भेषै सिपाहीको भएपछि त डर भइहाल्छ नि हैन, डर लाग्यो। त्यसपछि एकछिनमा आएर ए बाबु तिमीलाई के भयो, कहाँ जान लागेको, देऊ म तिमीलाई गाह्रो भए जस्तो छ, तिमीले बोकेको पोको म बोकिदिन्छु भनेर मिठो बोलेको देखेर ओहो यो त मलाई मार्ने त होइन, उल्टै मेरो सेवा गर्ने व्यक्ति रहेछ, अब यिनले मलाई दास बनाउने होला, यिनको म मालिक, यिनको म सेवक बन्नुपर्ने होला, अब बन्दी खानामा लगेर मलाई करेगा गुलामका काम, अब मलाई गुलाम बनाउँछ होला भन्ने मनमा लाग्यो। अनि परब्रह्म परमात्मा स्वरूप सिपाही भेषले के भन्नुभयो भने, हेर बाबु तिम्रो हृदयमा दर्द भए जस्तो लागेको छ मलाई, तिमी सुत त म तिमीलाई रक्षा गर्छु भन्दा अब मलाई सुताएर के पो गर्ने होला भन्ने एउटा शङ्का र उपशङ्का जागेको छ। दुनियाँमा हर मनुष्यलाई शङ्का जाग्नु भनेको स्वाभाविकै कुरा हो हरेक कुरामा, तर सही शङ्का हुनसक्छ, गलत शङ्का पनि हुनसक्छ। आज श्यामा स्वरूपा, देवापी स्वरूपा, सुन्दरबाई स्वरूपा अनि साक्षात यानि साक्षात रूह अल्लाह स्वरूपा र स्वयं श्यामाजी स्वरूपा भइकन पनि उहाँभित्र एउटा शङ्का जाग्यो। यो शङ्का जाग्नुको कारण उहाँ निर्दोष र उहाँ अज्ञान होइन, उहाँलाई हामीलाई सिकाएको हो नि त। हामीलाई पनि शङ्का उपशङ्का जाग्छ कुनै पनि क्षेत्रमा जाँदा, त्यो स्वाभाविक कुरा हो। तर सद्गुरु महाराजले यो बताउन चाहँदै हुनुहुन्छ, कहिलेकाहीँ मैले गरेको शङ्का त गलत हुन्छ भने तपाईँ हामीले गरेको शङ्का गलत नहोला त भनेर प्रश्नवाचक बनाएको है। यो प्रश्नमा उहाँले शङ्का गर्नुभयो, परमात्माले तुरन्तै शङ्काबाट निवारण गरिदिनु भयो। अनि सुताउनु भएपछि दर्द हुवा कछु हल्का भनेर सोध्नुभयो। ओहो मलाई त बन्दी खानामा लान्छन्, मलाई त मार्छन् भनेको, ये चोर मोको मारेगा बस्नेका नै ठौर भनेको त उहाँले त मलाई यस्तो हल्का बनाइदिनु भयो, मेरो शरीर नै फुलको ठुङ्गा। किनकि उडाएर लानु छ नि त, शरीर तयार गर्नु परेन। परमात्माले शब्द, स्पर्श, रूप, रस, गन्ध पाँच विषयलाई कब्जा गर्दै हुनुहुन्छ। शब्द भनेको श्रवण, अनि त्वचा भनेको यो स्पर्श गर्ने तत्त्व, अनि यो नेत्र, शब्द, स्पर्श, रूप भनेको नेत्र भयो, रस भनेको भाव भयो, अनि गन्ध भनेको विचार भयो, विचार भनेको गन्ध भयो। त्यसैले अब विचार कस्तो आएको छ, त्यहाँ शङ्का भइरहेको छ, किनकि परमात्माले भेष बदलेकै आए धनी साक्षात भेष बदलेर आउनु भएको छ नि त होइन, परमात्मा भेष बदलेर आउनुभएको छ। त्यसैले नचिनेको कारणले आज शङ्का भयो। त्यतिकै क्रममा परमात्माले के गर्नुभयो, श्री कृष्ण परमात्मा श्री राज्यले उहाँलाई उहाँको पोको बोकेर तपाईँ कहाँ जान लागेको भनेर सोध्दै जाँदा लौकिक कुरा सोध्नुभयो, माता पिताको बिजनेस व्यापारको कुरा सोध्नुभयो, आफ्नो बिजनेस व्यापारको कुरा सोध्नुभयो, आफ्नो आत्मा र परमात्माको बारेमा प्रश्न सोध्नुभयो, लौकिक कुरा सोध्नुभयो। किनकि हामीलाई पनि कोही व्यक्ति आउने बित्तिकै तपाईको आत्माको हालखबर के छ, तपाईको मन शान्ति छ कि छैन, तपाईको चित्त एकाग्र छ कि छैन, तपाईको बुद्धि स्थिर छ कि छैन, तपाईले परमात्मा देख्नु भएको छ कि छैन भनेर सोध्यो भने त म अकमक्क परेला भनेर पहिले लौकिक कुरा सोधिन्छ नि। हजुरको घर कहाँ हो, हजुर कहाँबाट आइसकेको, हजुरको जन्मथलो कहाँ हो। धार्मिकै कुरा पहिला पछि गर्नु छ भने पनि पहिला त लौकिकै कुरा सोधिन्छ नि, हैन? अनि मात्रै अब अलिकति अपनत्व बढ्दै गएपछि अनि अलौकिक कुराको प्रवेश हुन्छ के। पहिला लौकिक हुन्छ अनि पछि अलौकिक प्रवेश हुन्छ। तुरन्तै लौकिक कुरा अलौकिक कुरा गर्न थाल्यो भने त उनले लिन सक्दैन नि त। त्यसैले प्राणनाजी बानीमा संजमे संजमे पिलाया काँच सिसो फुटन जाए भनिदिनु भएको कारण यो हो नि त। कसैलाई वाट्टै पिलाउनु हुँदैन, किनकि लिनेको लागि पनि अपनत्व चाहिन्छ, प्रेम चाहिन्छ, विश्वास चाहिन्छ, त्याग चाहिन्छ, समर्पण चाहिन्छ, तब मात्रै सकिन्छ। अब पोको बोकिदिनु भयो, अब कहाँ लाने हो थाहा छैन। त्यस्तो मरुभूमिमा एकदम एउटा गोडा यसो राख्दाखेरि पनि आधी आधी गोडा त त्यो बालुवाभित्रै पस्ने, त्यस्तो चर्को बालुवा, एकदम कडा बालुवा। हुन त बालुवा त नरम छ, तर हिँड्न सक्ने स्थिति बालुवा थिएन। त्यस्तो मरुभूमि उमरकोट गाउँबाट, किनकि इस देश में साधु सन्त आवत नहीं कोई, जल कसने देख के मावत नहीं कोई। जलको अभावको कारणले उमरकोट गाउँमा साधु सन्तको अभाव भएको हुनाले 13 वर्षको उमेरमा पिताजीसँग एक दिन कच्छमा जानुभएको कारणले पक्कै पनि साधु सन्तभित्र त परमात्मा खोज्न पाइन्छ कि भन्ने आशाको किरण जगाएर यात्रा गर्नुभएको थियो। त्यो सिपाही भेषले पोको बोकिदिनु भयो, कहाँ पुगेको थाहा नै भएन कि यति छिटो पुग्नुभयो, यति छिटो। जो मन्त्रीहरू, जो वजीर, जो जति पनि विवाहको लागि टिम गएका थिए, उनीहरू त त्यहीँ एउटा पाल टाँगेर अलिअलि धुवाँ आउँदैछ, भोजन बनाउँदैछन्, सन्ध्याकालीन भएको छ। त्यतिखेर हेर, तिमीले खोजेको त्यही होला होइन तिम्रो जमात, उमरकोट गाउँको जमात भनेर देखाइदिनु भयो। त्यतिखेर सद्गुरु देवचन्द्र महाराजको मनमा जाग्यो, यति छिटो कसरी पुगे होला, यो कसले मलाई यति छिटो पुर्याउँदैछन्, किनकि मेरो पिताजीसँग म घोडामा जाँदा दिनभरि लागेको थियो र आज यो मन्त्री लगायत यी जमातहरू पनि भर्खर पाल टाङ्दैछ रात्रि बास बस्नको लागि भने कसले मलाई यहाँसम्म यति छिटो लिएर आयो भन्ने मनमा लाग्यो। लाग्ने बित्तिकै आफ्नो पोको पहिला दिइसक्नु भएको थियो, अनि कहाँ जानुभयो, मलाई कसले बचाउनु भयो, यसरी यति छिटो यहाँ कसरी ल्याइदिनु भयो भनेर यसो आफ्नो जमातलाई हेरेर यसो हेर्दा त परमात्मा अलाप हुनुभयो, अदृश्य हुनुभयो। त्यसैले परोक्षवादी ऋषय परोक्ष च मम च प्रियम, परमात्मा प्रत्यक्षबाट परोक्ष भइदिनु भयो। भेष बदल के आए धनी, साक्षात परमात्मा भेष बदलेर आउनुभएको छ। हाम्रो जीवनमा पनि नजाने यस झुन्डमे काउन सुहागिनी होए, हामीले हरेकको हृदयभित्र परमात्मा खोज्नु पर्दछ। त्यसैले जब कोही नहीं आता मेरा श्याम आता है, मेरे दुःख के दिन में वही काम आता है। हाम्रो दुःखको दिनमा हाम्रो श्री कृष्ण परमात्मा हाम्रो लागि आउनुहुन्छ, हामीलाई रक्षा गर्नुहुन्छ। जब कोही नहीं आता मेरा श्याम आता है।
जब कोई नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है, जब कोई नहीं आता।
प्रेम भावले ताली।
मेरी नैया चलती है पतवार नहीं दिखती, मेरी नैया चलती है पतवार नहीं दिखती, किसी और की अब मुझको दरकार नहीं होती, किसी और की अब मुझको दरकार नहीं होती। दरकार पड़ी जब भी ओ दौड़ आते हैं, दरकार पड़ी जब भी ओ दौड़ आते हैं। मेरे दुख के, मेरे दुख के, मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। ओ इतना बड़ा होकर दुखियों से प्यार करे, ओ इतना बड़ा होकर दुखियों से प्यार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे। हम भक्तों का कहना वो मान जाता है, हम भक्तों का कहना वो मान जाता है। मेरे दुख के, मेरे दुख के, मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता, जब कोई नहीं आता मेरा श्याम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता मेरा श्याम आता है, जब कोई नहीं आता मेरा श्याम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है।